ओहो ल ल रेखा बहिनी कस्तो लाग्यो इन्द्रेणी?
बहिनीले आज खत्रै दिन है, अग्रज कलाकारहरूलाई पनि खत्रै दिन है दोहोरी।
धन्यवाद।
इन्द्रेणीमा तहल्का पिटिन कस्तो लागिरहेछ इन्द्रेणीमा आज पहिलो पटक यसरी आउँदाखेरि?
हेरिदिनु है सबैजनाले इन्द्रेणीमा गएर हेरेर
आफ्नो खुसी साट्न
एकदम रमाइलो लागिरहेछ, खुसी लागिरहेछ, अलिअलि गाउन पनि सक्ने रहेछु, दोहोरी भन्ने लागिरहेछ।
छिट्टै आउनेछ दोहोरी।
छिटै आउनेछ।
प्रतिभाशाली कलाकार, गायक, सर्जक आफैमा एकदमै धेरै
प्रतिभाशाली हाम्रो रोशन सर हुनुहुन्छ यहाँ, भर्खरै धमाकेदार प्रस्तुति दिनुभयो।
प्रस्तुति भइसकेको छ र रोशन सर, सन्दीप न्यौपाने अनि रेखा बहिनी र रन्जिता सङ्गीताको कडा दोहोरी अब इन्द्रेणी मार्फत केही दिन आउँदैछ।
बाबु
दोहोरी सकिसकेपछि फोटो सेसनको काम भइरहेको छ।
चर्चा रहेको छ। बहिनी सहितको टिम आज इन्द्रेणी आउनु भएको छ। यहाँहरू सबैलाई धेरै धेरै स्वागत छ सम्पूर्ण मिडियामा।
धन्यवाद, नमस्कार।
नमस्ते सबैजनालाई।
ओके, बहिनीबाटै जाउँ होला। आज इन्द्रेणी तपाईँ पहिलो पटक पाइला टेक्दै हुनुहुन्छ, एकछिनपछि तपाईँले गीत गाउँदै हुनुहुन्छ, कस्तो लागिरहेको छ?
खुसी लागिरहेको छ, आउन पाएँ इन्द्रेणीमा, सधैँभरि हेरिराख्ने ठाउँ, जान पाए हुन्थ्यो भन्ने लाग्ने ठाउँमा आउन पाएँ आज, खुसी लागिरहेको छ।
हजुर, ओके। गीत गाउनको लागि कतिको एक्साइटेड हुनुहुन्छ? अब सधैँभरि टेलिभिजनको पर्दामा, युट्युबहरूमा देखिराख्नु भएको, अब आज प्रत्यक्ष रूपमा तपाईँ आफै आउँदै हुनुहुन्छ, कतिको एक्साइटमेन्ट हुनुहुन्छ?
एक्साइटेडमेन्ट नै छ मनमा, एकदम खुल्दुल खुल्दुल भइरहेछ, कुन गीत गाऊँ कसरी गाऊँ भइरहेछ।
ओके, अब तपाईँहरूको टिमै हुनुहुन्छ आज बहिनीसहित होइन, इन्द्रेणी आउनु भएको छ, कस्तो रहला त अब यहाँभित्र इन्द्रेणीमा के के होला?
मलाई लाग्छ आज इन्द्रेणीमा तहल्कै हुन्छ, किनभने रेखा बहिनीले एक त तहल्का पिटिरहेछ, त्यही अवसरमा आज यहाँ इन्द्रेणीमा आएको छौँ।
तहल्कै हुन्छ।
इन्द्रेणी भनेको हामी कलाकारको लागि एउटा प्लेटफर्म जस्तो पनि हो र रेखा बहिनी लगायत मेरो लागि सम्पूर्णको लागि एकदमै आउनै पर्ने ठाउँ भएको कारणले पनि मैले नै प्रेस गरेर आज रेखा बहिनीलाई जसरी पनि आउनुपर्छ है भनेर मैले भोजराज भाइलाई एकदमै आग्रह गरेको थिएँ। भोजराज भाइ मेरो आफ्नै गाउँले भाइ, त्यो भएको कारणले बहिनीसँग मैले गीत पनि गाएको छु दुईवटा। त्यसै कारणले आज सँगसँगै बहिनीलाई लिएर आएको छु। एकदमै राम्रो हुन्छ, हेर्दै जानुहोस्, बबालै हुन्छ।
ओके, दोहोरी कोसँग तपाईँहरू दुवैजना गाउँदै हुनुहुन्छ कि अथवा को के हुन्छ भित्र अलिकति?
आज हामी दोहोरी गाउँछौँ, बहिनीले पनि जहाँसम्म लाग्छ गाउँछ अलिअलि, गाउँमा हुर्केको मान्छे हो, केही न केही त आउँछ नै।
अलिअलि गाउँछ।
म पनि हल्का गाउने मान्छे नै हो, बरु बहिनीलाई सिकाएर हुन्छ कि कसरी हुन्छ, आज दोहोरी चाहिँ हुन्छ बहिनीसँग।
हजुर, ओके, कुन भाका गाउनुहुन्छ होला त भित्र? अलिअलि केही तयारी त होला नि?
भाका त अहिले चयन भएको छैन, भित्र जाउँ, पहिला आफ्ना गीतहरू गाउँ, त्यस पछाडि अब के हुन्छ, कुन भाकामा हुन्छ हामी चाहिँ चुज गरेर गाउँछौँ।
ओके, लोकपप अब आधुनिक लगायतका धेरै विधाको गीत त रेखाले असाध्यै मिठो गाउनुहुन्छ, दोहोरी चाहिँ कतिको सुन्नुहुन्छ तपाईँ?
हेर्छु मैले, सुन्नुभन्दा पनि हेर्न मजा लाग्छ मलाई चाहिँ दोहोरी।
हजुर,
बहिनीहरूको हेरिरहेको हुन्छु मैले।
अहिलेसम्म अलिकति ट्राई गरेको कुनै छ दोहोरी गीतहरू?
यत्तिकै साथी साथीमा।
साथी साथीमा कुन कुन गाउनुहुन्थ्यो अलिकति सुनाइदिनु न, किनकि आज इन्द्रेणीको यो प्राङ्गणमा छौँ हामी।
कहाँ गयो जुरेली गाउँ
कुन भाकामा गाउँथेँ भनेर गोर्खा मनोकामनामा गाउँथेँ, अनि के अरे
लालुमी पनि त गायो होला नि, कहाँ गयो जुरेली गाएन हो, त्यही गाउँ नि त आज।
ला हो त्यो पनि
त्यही गाउँदा पनि भइहाल्यो।
अन्तरा सम्झाइदिनु न थोरै।
कहाँ गयो जुरेली पिरतीले सताएर रुम्की हाँसुम भएछ।
ल अन्तरा थोरै सम्झाइदिनुहोस्। कस्तो एकछिन।
एकैछिन है प्लिज, यो माइकले त मेरो त खतम।
पिरतीले सताएर रुम्की हाँसौँ भएछ, ए सबले भन्छन् हाम्रो जोडी राधा कृष्ण झैँ छ, ढाँट्या भए मरिजाम।
ले भन्छन् हाम्रो जोडी राधा कृष्ण झैँ छ, ढाँटे भमरी कहाँ गयो जुरेली किन गीत गाउँदैन, तिम्रो जति माया त लालुमै किन होला कसैको लाउँदैन,
कहाँ गयो जुरेली किन गीत गाउँदैन, तिम्रो जति माया त लालु मै किन होला कसैको लाउँदैन।
कहाँ गयो जुरेली किन गीत गाउँदैन,
कहाँ गयो जुरेली किन गीत गाउँदैन, तिम्रो जति माया त लालुमै किन होला कसैको लाउँदैन, तिम्रो जति माया त लालुमै किन होला कसैको लाउँदैन।
आहा, कस्तो राम्रो। यही भाकामा दोहोरी हुन्छ कि अथवा अरू नै कुनै भाकामा हुन्छ?
अरू नै भाका होला, अरू नै भाका हुन्छ होला। अब हेरौँ के हुन्छ भित्र गइसके पछाडि।
ओके, प्र्याक्टिस अब तपाईँले त अब तपाईँ आफैमा यत्रो लोकप्रिय हुनुहुन्छ यो क्षेत्रमा, अब बहिनीसँग पनि दुईवटा सहकार्य भइसकेको छ, अझै धेरै सहकार्य पनि हुँदैछ। दोहोरीमा चाहिँ कतिको रुचाउनुहुन्छ होला? अब तपाईँसँग त एक्सपिरियन्स पनि छ।
मलाई लाग्छ बहिनीले मसँग गाएको त लोक फ्लेभरकै हो, दोहोरी नै हो। त्यो भएको कारणले असाध्यै मिठो गाउनु भएको छ। बहिनीको आवाज चाहिँ लोक दोहोरी आधुनिक सबैमा एकदमै सुटेबल फिट छ। त्यो भएको कारणले बहिनीको आवाजलाई रुचाउनु पनि भएको छ, असाध्यै रुचाउनुहुन्छ भन्ने म एकदमै आशावादी छु।
आशावादी हुनुहुन्छ ओहो, ल ठिक छ।
एकदमै।
अहिलेसम्म कतिवटा जति गीत रेकर्डिङ भयो रेखालाई याद छ नि होइन मजाले?
25वटा कि 24वटा?
28वटा भइसक्यो अरे। ओहो, यादै छैन है अब त, मतलब दिनमा एकदमै धेरै रेकर्डिङ भइरहेको छ नि होइन? थकित हुनुहुन्छ तपाईँ अहिले पछिल्लो समय?
हजुर।
है। ओके, अब यही सपना देखेरै तपाईँ काठमाडौँसम्म आउनुभएको थियो। लगभग लगभग सबैको एउटा सहयोगले गर्दाखेरि यो सपना पनि पुरा भइरहेको छ। ओके, आज हामीसँग रोशन सिंह दाई पनि हुनुहुन्छ। तपाईँले पहिलो सहकार्य गर्नुभएको थियो, असाध्यै धेरै रुचाउनु पनि भएको थियो। रोशन दाई लगायतको टिम चाहिँ यति बेला इन्द्रेणीमा हुनुहुन्छ होइन, तपाईँहरू गीत गाउनकै लागि हुनुहुन्छ। रोशन दाईसँगको सबै सहकार्य एकदमै धेरै रुचाउनु पनि भएको छ।
पिरतीले सताएर रुम्की हाँसौँ भएछ, ए सबले भन्छन् हाम्रो जोडी
राधा कृष्ण झैँ छ,
ढाँट्या भमरी जाउँ। कहाँ गयो जुरेली किन गीत गाउँदैन, तिम्रो जति माया त लालुमै किन होला कसैको लाउँदैन। कहाँ गयो जुरेली किन गीत गाउँदैन, तिम्रो जति माया त लालुमै किन होला कसैको लाउँदैन, तिम्रो जति माया त लालुमै किन होला कसैको लाउँदैन।
आहा, कस्तो राम्रो। यही भाकामा दोहोरी हुन्छ कि अथवा अरू नै कुनै भाकामा हुन्छ?
अरू नै भाका होला, अरू नै भाका हुन्छ होला। अब हेरौँ के हुन्छ भित्र गइसके पछाडि।
ओके, प्र्याक्टिस अब तपाईँले त अब तपाईँ आफैमा यत्रो लोकप्रिय हुनुहुन्छ यो क्षेत्रमा, अब बहिनीसँग पनि दुईवटा सहकार्य भइसकेको छ, अझै धेरै सहकार्य पनि हुँदैछ। दोहोरीमा चाहिँ कतिको रुचाउनुहुन्छ होला? अब तपाईँसँग त एक्सपिरियन्स पनि छ।
मलाई लाग्छ बहिनीले मसँग गाएको त लोक फ्लेभरकै हो, दोहोरी नै हो। त्यो भएको कारणले असाध्यै मिठो गाउनु भएको छ। बहिनीको आवाज चाहिँ लोक दोहोरी आधुनिक सबैमा एकदमै सुटेबल फिट छ। त्यो भएको कारणले बहिनीको आवाजलाई रुचाउनु पनि भएको छ, असाध्यै रुचाउनुहुन्छ भन्ने म एकदमै आशावादी छु।
आशावादी हुनुहुन्छ?
एकदमै।
ओहो, ल ठिक छ। अहिलेसम्म कतिवटा जति गीत रेकर्डिङ भयो रेखालाई याद छ नि होइन मजाले?
25वटा कि 24वटा?
28वटा भइसक्यो अरे। ओहो, यादै छैन है अब त, मतलब दिनमा एकदमै धेरै रेकर्डिङ भइरहेको छ नि होइन? थकित हुनुहुन्छ तपाईँ अहिले पछिल्लो समय?
हजुर।
है। ओके, अब यही सपना देखेरै तपाईँ काठमाडौँसम्म आउनुभएको थियो। लगभग लगभग सबैको एउटा सहयोगले गर्दाखेरि यो सपना पनि पुरा भइरहेको छ। ओके, आज हामीसँग रोशन सिंह दाई पनि हुनुहुन्छ। तपाईँले पहिलो सहकार्य गर्नुभएको थियो, असाध्यै धेरै रुचाउनु पनि भएको थियो। रोशन दाई लगायतको टिम चाहिँ यति बेला इन्द्रेणीमा हुनुहुन्छ होइन, तपाईँहरू गीत गाउनकै लागि हुनुहुन्छ। रोशन दाईसँगको सबै सहकार्य एकदमै धेरै रुचाउनु पनि भएको छ।